आदरणीय दर्शकहरू, नमस्ते। आज म तपाईलाई एउटा यस्तो घटना सुनाउँदैछु जसले मलाई आजसम्म पनि राति एक्लै बस्न डर लाग्छ। यो कुनै सुनेको कथा होइन, न त कसैले भनेको हल्ला। यो मेरो आफ्नै जीवनमा घटेको कुरा हो। सबै कुरा सुरु भयो एकदमै सामान्य रातबाट। त्यो दिन म ढिलो घर फर्किएको थिएँ। कामको थकान थियो, टाउको भारी थियो। घर पुग्दा राति करिब 11 बजिसकेको थियो। घर सानो थियो, एक कोठा, एउटा भान्सा र बाहिर साँगुरो आँगन। ढोका बन्द गरेँ, बत्ती बालेँ। सबै कुरा सामान्य नै थियो। तर त्यो रात मलाई निन्द्रा लागेन। किन लागेन, म आफैलाई पनि थाहा थिएन। मोबाइल चलाएँ, घडी हेरेँ, पल्टिरहेँ। राति ठिक 1:58 भयो। त्यही बेला मैले स्पष्टसँग सुनेँ मेरो नाम। धेरै हल्का स्वर, मानौँ कसैले डराएर बोलाएको जस्तो। म एकाएक उठेर बसेँ। कान ठाडा भए, मुटुको धड्कन बढ्यो। सायद बाहिर कसैले बोलेको होला, मैले आफैलाई सम्झाएँ। तर मेरो नाम यहाँ कसले बोलाउँथ्यो? घर वरिपरि मान्छे हिँड्दैनन्, छिमेकीहरू टाढा छन्, कुकुरको आवाज पनि थिएन। म उठेर ढोका नजिक गएँ। ढोकाको सानो झ्यालबाट बाहिर हेरेँ। अँध्यारो, खाली। फेरि ओछ्यानमा फर्किएँ। सायद थकानले भ्रम देखायो होला। म आँखा बन्द गर्नै लागेको थिएँ कि मेरो नाम। यसपटक आवाज अलि नजिक थियो र अलि स्पष्ट। मेरो घाँटी सुक्यो, सास रोकिए जस्तो भयो। यो आवाज न पुरुषको जस्तो थियो, न महिलाको। एकदमै खाली, तर चिनिने। मैले डराएको स्वरमा भनेँ, "को हो?" कुनै जवाफ आएन। कोठाभित्रको हावा एक्कासी भारी भयो। बत्तीको उज्यालो अलि धमिलो देखिन थाल्यो। म बिस्तारै भित्तातिर हेरेँ। मेरो छाया भित्तामा थियो, तर म स्थिर थिएँ। छाया चाहिँ बिस्तारै टाउको हल्लाइरहेको थियो। म चिच्याउन चाहन्थेँ, तर आवाज निस्केन। त्यही छायाबाट फेरि आवाज आयो, "तिमीले नसुन्ने नाटक नगर।" अब म बुझिसकेको थिएँ, यो भ्रम होइन, यो सपना पनि होइन। म पछाडि हटेँ, खुट्टा काँपिरहेका थिए। छाया चाहिँ मेरो दिशातिर झुक्दै आयो। त्यही बेला ढोका बाहिर कसैले ढकढक गर्यो। ढक, ढक, ढक। म झस्किएँ। छाया फेरि सामान्य भयो। ढोका बाहिरबाट बुढो छिमेकीको आवाज आयो, "बाबु, सबै ठिक छ?" मैले हतार हतार ढोका खोलेँ। बाहिर उभिएको मान्छे देख्दा म अलमोस्ट रोइदिएँ। "तपाईँले मेरो नाम सुन्नुभयो?" मैले सोधेँ। बुढाले गम्भीर भएर भने, "नाम त सुन्ने कुरै भएन, तर तिमीको घरभित्रबाट राति राति कसैले मान्छे बोलाइरहेको आवाज धेरै दिनदेखि आइरहेको छ।" मेरो शरीर शून्य भयो। "धेरै दिनदेखि?" मैले सोधेँ। बुढाले टाउको हल्लाए। "हो बाबु, र त्यो आवाज सधैँ एउटै नाम बोलाउँछ।" त्यो रात म घरभित्र फर्किन सकिनँ, किनकि म बुझिसकेको थिएँ, त्यो आवाज बाहिरको थिएन, त्यो आवाज मेरो भित्रबाट मलाई नै बोलाइरहेको थियो। म त्यो रात घर फर्किन चाहन्थिनँ, तर बाहिर बस्ने ठाउँ पनि थिएन। छिमेकी बुढाले धेरै बेर राख्न सक्दैनथे। अन्ततः म फेरि आफ्नै कोठामा फर्किएँ। ढोका खोल्दा कोठा पहिलेभन्दा सानो लाग्यो। हावा नचल्ने, भित्ताहरू नजिक सरे जस्ता। बत्ती बालेँ, छाया भित्तामा देखियो। यसपटक सामान्य, तर म अब सामान्य भन्ने शब्दमा विश्वास गर्दिनथेँ। म कुर्सीमा बसेँ, मोबाइल हातमा लिएँ, रेकर्ड खोल्न खोजेँ। सायद आफूलाई प्रमाण चाहिएको थियो। त्यतिबेला घडी हेरेँ, 2:14। अझै समय थियो। मैले आफैसँग भनेँ, जुनसुकै कुरा होस्, आज अन्त्य गरिन्छ। किनकि म बुझ्दै थिएँ, यो चिज समयसँग जोडिएको छ र समय नजिकिँदै थियो। 2:20। कोठाको तापक्रम अचानक घट्यो। गर्मीको रात थियो, तर हातखुट्टा चिसो भए। 2:23। मेरो कानभित्र हल्का गुनगुन सुरु भयो, जस्तो कसैले भित्रैबाट फुसफुसाइरहेको हो। 2:25। छाया अलि फरक देखिन थाल्यो। मेरो टाउको स्थिर थियो, तर भित्तामा छायाको टाउको धेरै हल्का हल्लिएको थियो। म उभिएँ, छाया ढिलो उभियो। अब म भागिनँ। मैले सिधै सोधेँ, "तँ को हो?" पहिलो पटक जवाब आयो, "म तँ नै हुँ।" आवाज मेरो जस्तै थियो, तर भाव थिएन। "झुठो," मैले भनेँ। छाया अलि अगाडि सर्यो। "झुठो होइन, म त्यो भाग हुँ जसलाई तैँले धेरै पहिले यहाँ छाडेको थिइस्। मेरो टाउको भारी भयो। पुराना सम्झनाहरू आकस्मिक रूपमा आए। एक्लोपन, डर, दबिएको रिस, नबोलेका पीडा। "त्यो सब सबैको हुन्छ," मैले भनेँ। "त्यसको मतलब तँ भूत होइन।" छाया हाँस्यो, तर त्यो हाँसो आवाज बिना थियो। "डर भूत होइन," उसले भन्यो। "डरलाई जब तिमीले लामो समयसम्म स्वीकार गर्दैनौ, त्यो रूप खोज्छ।" 2:31। कोठाको भित्ताबाट सानो सानो चिरा देखिन थाले, तर भौतिक चिरा होइन, छायाका चिरा, जस्तो कोठा पनि डराउन थालेको हो। "तँ मेरो नाम किन बोलाउँछस्?" मैले सोधेँ। "किनकि नाम बोलाउँदा मान्छे फर्किन्छ," उसले भन्यो, "र तँ फर्किनै चाहन्थिस्।" 2:34। मेरो मोबाइल आफै बन्द भयो। अब कोठामा घडीको टिकटिक मात्र। 2:35। छाया मेरो अगाडि आयो। अब भित्तामा थिएन, भुइँमा थियो। उसको आकृति मेरो जस्तै, तर आँखा गहिरो खाली। "अब के चाहन्छस्?" मैले थरथराउँदै सोधेँ। "बस एक सानो कुरा," उसले भन्यो, "स्वीकृति।" 2:36। सबै कुरा एकैचोटि स्थिर भयो। हावा रोकियो, आवाज रोकियो, समय रोकियो। छायाले मेरो छातीमा हात राख्यो। चिसो थिएन, तातो पनि थिएन, खाली। "म तँलाई शरीर चाहिँदैन," उसले भन्यो। "म तँलाई लुकाउन नपाएको सत्य मात्र चाहिन्छ।" त्यो क्षण म भागिन सक्थेँ, तर म थाकिसकेको थिएँ। मैले आँखामा आँखा मिलाएँ र भनेँ, "तँ मेरो डर हो, म तँलाई स्वीकार्छु, तर तँ मेरो मालिक होइन।" छाया केही बेर शान्त भयो। पहिलो पटक उसको अनुहारमा अनिश्चितता देखियो। "यदि तैँले स्वीकार गरिस् भने म के बन्छु?" "स्मृति," मैले भनेँ। "घाउ, तर जीवित होइन।" छाया बिस्तारै पछाडि हट्न थाल्यो, भुइँमा फैलिँदै, पग्लिँदै। जानुअघि उसले भन्यो, "सबै मान्छे यति बलियो हुँदैनन्। म पनि थिएन, तर अब भाग्दिन।" 2:37। घडी चलेको आवाज आयो। हावा फेरि चल्यो। कोठा सामान्य भयो। छाया फेरि भित्तामा थियो, मेरो सँगै। म उभिएँ, ऊ पनि उभियो। यसपटक ढिलो भएन। त्यो रातपछि मेरो जीवन बदलियो। डर हरायो भन्ने होइन, तर डरले मलाई चलाउन छाड्यो। म आज पनि एक्लै बस्छु। राति बत्ती निभाउँछु, छाया हेर्छु, सधैँ जाँच गर्छु, ढिलो त हल्लिएन? किनकि यदि तिमी आफ्नो डरलाई नस्वीकारी लामो समयसम्म छायामै छाड्यौ भने कुनै रात ऊ तिमीलाई नाम लिएर बोलाउन आउँछ। अब यो कथा यहीँ समाप्त हुन्छ। भिडियो बन्द गर्नुअघि म तपाईँलाई एउटा सानो आग्रह गर्न चाहन्छु। आज राति एक्लै हुँदा मोबाइल बन्द गरेर एकछिन आफ्नो छाया हेर्नुहोस्। यदि ऊ ठिक समयमा हल्लियो भने तपाईँ सुरक्षित हुनुहुन्छ। तर यदि अलिकति पनि ढिलो भयो भने, डराउनुहोस् भन्ने होइन, भाग्नुहोस् भन्ने पनि होइन। केवल यो सम्झनुहोस्, डरलाई स्वीकार नगरसम्म ऊ कहिल्यै तपाईँलाई छाड्दैन।